कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी कुल सन्तुलित आहारका बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। कुल सन्तुलित आहाराको प्रयोगले नेपालमा विस्तार हुँदै गएको पशु व्यवसायलाई अझ बढी उत्पादनमुखी, नाफामुखी र दिगो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ र किसानको लागत घटाउन पनि सहयोग गर्दछ। यसबारे विस्तृत रूपमा जानकारी दिन हामीसँग हुनुहुन्छ राष्ट्रिय पशु आहारा अनुसन्धान केन्द्र खुम्बलटारका प्राविधिक कपुर भुसाल। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
पशुलाई आवश्यक पर्ने विभिन्न तत्त्वहरूलाई चाहिँ समायोजन गरी एउटा ब्लक, क्युब्स अथवा पेलेट बनाउने हो। त्यसमा चाहिँ पशुलाई आवश्यक पर्ने कार्बोहाइड्रेट, त्यो चाहिँ घाँसबाट हुनसक्छ अथवा विभिन्न इनर्जीको सोर्सहरूबाट हुनसक्छ। त्यस्तै प्रोटिन भनेको विभिन्न पिनाहरूबाट हुनसक्छ, भिटामिन मिनरल्सहरू हुनसक्छ। यसरी चाहिँ हामीले मुख्य गरी चाहिँ के गर्ने त भन्दा पशुलाई आवश्यक पर्ने उसको बडी वेट, शारीरिक तौलको 3% दरले हामीले सुक्खा पदार्थ निकाल्ने। त्यसमा चाहिँ पशुको एउटा तपाईँको यो थम रुल छ। थम रुलमा के गर्नुपर्छ त भन्दा टोटल उसको सुक्खा पदार्थको 2/3 चाहिँ घाँसबाट दिने, 1/3 चाहिँ आहाराबाट दिने। त्यो घाँसमा पनि 2/3मा 1/3 चाहिँ सुकेको घाँस, 2/3 चाहिँ हरियो घाँसबाट दिने। र हो त्यो जुन मात्रा जुन आउँछ, जस्तै मानौ एउटा 500 केजीको गाईलाई दिनमा कति केजी सुक्खा पदार्थ, कति घाँस दिने, कति पराल दिने, सुक्खा पदार्थको आधारमा हिसाब गर्दा सामान्यतया 500 केजीको 3% गर्दा 15 केजी, 15 केजीको 10 केजी चाहिँ हामी घाँसतिर जान्छौँ, अरू 5 केजी चाहिँ केबाट जान्छौँ त भन्दा दानामा जान्छौँ। यो तिनवटा कुरालाई हरियो घाँस, सुकेको घाँस र दानालाई समायोजन गरी बनाइएको ब्लक, पेलेट अथवा क्युब्स नै के हो त भन्दा टिएमआर। हामीले चाहिँ अहिले जस्तो पहिला पनि परम्परागत रूपमा मधेसमा एउटा प्रकारको चलन छ कि विभिन्न ढुटोहरू सँगै पकाएर हरियो घाँसहरूलाई एउटै उसमा खाँदेर खुवाउने, त्यो पनि अ काइन्ड अफ के हो त भन्दा टिएमआर नै हो। जस्तो पहाडतिर हेर्ने हो भने चाहिँ कुँडो अथवा कुँडोको रूपमा हामीले सिस्नोहरू पनि त्यसैमा राखेर होइन, दानाहरू पकाउने बेलामा सिस्नो अथवा अरू घाँसहरू पनि त्यसैमा राखेर पकाएर दिने चलन थियो। त्यो पनि हाम्रो परम्परागत रूपमा टिएमआरको कन्सेप्ट नै त्यस्तै त्यस्तै प्रकारको हो। र अब आधुनिक रूपमा अलि ठुलो फार्महरूको लागि, ठुलो धेरै गाई पालेको किसानहरूको लागि चाहिँ हामी पक्कै पनि हाम्रो लागत कम गर्नको लागि मेसिनमै जानुपर्ने हुन्छ। यो मिक्सिङ मेसिन नै हो, मेसिन मिक्सिङ एन्ड प्रेसिङ। त्यसलाई चाहिँ सुरुमा मिक्सिङ गर्ने हो र पछि चाहिँ हामीलाई के प्रकारको हामीले ब्लक हो, अब यो यसमा चाहिँ विभिन्न प्रकारका टिएमआरहरू, जस्तो लुज टिएमआर भनेको चाहिँ हामीले सामान्यतया हाम्रो आफ्नो हातले मिसाएर पनि लुज टिएमआरहरू तयार गर्न सकिन्छ, सामान्य मिश्रण नै हो। त्यस्तै चाहिँ अर्को जस्तो अब बेल टिएमआर भनेको तपाईँहरूले आजभोलि जस्तो बजारमा साइलेजमा प्लास्टिक बेल साइलेज भनेर देख्नुहुन्छ नि, त्यो हो। त्यो प्लास्टिक बेल साइलेजमा यदि हामीले विभिन्न जस्तो घाँस भयो, त्यसमा चाहिँ विभिन्न दानाहरू, ढुटोहरू, भिटामिन मिनरल्सहरू, सक्खरहरू मिसायौँ भने त्यो चाहिँ के भयो त भन्दा प्लास्टिकमा बनेको टिएमआर भयो, प्लास्टिक बेल, त्यसलाई चाहिँ हामीले बेल टिएमआर भन्न सकिन्छ। त्यस्तै चाहिँ अर्को चाहिँ पेलेट, जस्तो विभिन्न पेलेटको आकारमा निकालेर जुन हामीले पशुवस्तुको आहारमा जुन दानाको रूपमा पेलेट प्रयोग गर्छौँ, त्यस्तै चाहिँ हामीले अहिले पनि राष्ट्रिय पशु आहार अनुसन्धान केन्द्रले नवलपुरमा घाँसको पेलेट बनाउने अनुसन्धानहरू अगाडि बढाएको छ। त्यसैमा चाहिँ हामीले विभिन्न ब्रानहरू, ढुटोहरू, चोकरहरू होइन, अनि सक्खरहरू मिसाएर चाहिँ त्यो पेलेटको रूपमा त्यसरी पनि पेलेट मेसिनबाट पनि टिएमआर तयार गर्न सकिन्छ। त्यस्तै चाहिँ अर्को भनेको चाहिँ जस्तो क्युबको आकारमा चाहिँ डाइसको आकारमा चाहिँ के हुन्छ त भन्दा टिएमआरको सानो सानो प्लेटहरू तयार हुन्छ। त्यो चाहिँ मुख्य गरी बाख्रा, भेडा बाख्राको लागि बढी उपयुक्त हुन्छ। र सिङ्गल ब्लक टाइपको एउटा ठुलो ब्लकहरू नै टिएमआरको चाहिँ त्यो पनि बनाउन सकिन्छ। लुज टिएमआरहरू चाहिँ प्रयोग गरिसके पछाडि छिटो प्रयोग गर्नको लागि हामी चाहिँ लुज टिएमआर, हामी सामान्य मिक्सिङ हुन्छ, त्यसमा न प्लास्टिकले छोपेको पनि हुँदैन, न त्यसको ब्लकिङ पनि हुँदैन, खुल्ला रूपमा जस्ट मिक्सिङ गरेको टिएमआर चाहिँ बनाइसके पछाडि छिटोभन्दा छिटो खुवाउनु पर्यो। त्यसो चाहिँ बिस्तारै राख्दै गर्दा चिस्यानको मात्रा, त्यसले हावामा भएको चिस्यानको मात्राहरू लिन्छ र ढुसी वृद्धि हुँदै जान्छ। र अर्को विभिन्न ब्लक टाइपको जस्तो प्लास्टिकमा बनाएको टिएमआर चाहिँ हामीले 1 देखि 1.5 वर्षसम्म प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ मुख्य गरी कस्तो ठाउँमा हामीले भण्डारण गरेको छौँ भन्ने कुराले मुख्य निर्धारण गर्छ। जस्तो धेरै घाम लाग्ने ठाउँमा पनि भण्डारण गर्ने होइन र धेरै गुम्सिएको कोठामा पनि भण्डारण गर्ने होइन। यसलाई चाहिँ विभिन्न काठको र्याकहरूमा भित्तामा नछोइकन बिचको भागमा चाहिँ हावा सञ्चालन हुने कोठाहरूमा पानी नपर्ने र प्रत्यक्ष घाम नपर्ने ठाउँहरूमा भण्डारण गऱ्यौँ भने यसलाई चाहिँ हामीले 1 देखि 1.5 वर्षसम्म मजाले प्रयोग गर्न सकिन्छ। र लुज टिएमआरको केसहरूमा चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ त्यसलाई अब प्रयोगमा लानु राम्रो हुन्छ। घाँसको कुरा गर्दा हामीसँग भएका विभिन्न हरियो घाँसहरू जस्तै नेपियर, मकै, बर्सिम, जई, यो घाँसहरूलाई चाहिँ हामीले हरियो घाँसको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै चाहिँ अझ हामीले आजभोलिको एकदमै धेरै प्रचलनमा मकैको साइलेज, नेपियरको साइलेजहरूलाई पनि हामीले प्रयोग गर्न सकिन्छ टिएमआरमा। र दानाको कुरा गर्दा चाहिँ दानामा हामीले दुईवटा सोर्सहरू, एउटा इनर्जीको सोर्स भनेको शक्तिवर्धक कच्चा पदार्थहरू र अर्को भनेको चाहिँ प्रोटिनवर्धक कच्चा पदार्थहरू। जस्तो शक्तिवर्धक कच्चा पदार्थहरूमा चाहिँ यो अन्न बाली र त्यसका उपउत्पादनहरू जस्तै धानको ढुटो, गहुँको चोकर, यो खालको कच्चा पदार्थहरू छनौट गर्ने। र त्यस्तै अब प्रोटिन जन्य कच्चा पदार्थहरूमा चाहिँ पिनाहरू, भटमासको पिना, तोरीको पिना, तिलको पिना आदि चाहिँ मिसाउन सकिने भयो। त्यस्तै चाहिँ अब यता घाँसकोमा चाहिँ सुकेको घाँसहरूमा हाम्रा विभिन्न बालीजन्य उपपदार्थहरू अथवा पराल, गहुँको छ्वाली, मकैको ढोड यो पनि मिसाउन सकिने भयो। त्यस्तै चाहिँ अब विभिन्न भिटामिन्स, मिनरल र नुन, अब बजारमा पाइने विभिन्न मिनरल्सहरू किनेर पनि राख्न सकिने भयो। त्यो सँगसँगै हामीले चाहिँ हाम्रो टिएमआरमा नुन प्रयोग गर्न सकिने भयो र विभिन्न फिड एडिटिभ्सको रूपमा इन्जाइमहरू, बफरहरू पनि मिसाएर यसरी चाहिँ टिएमआर निर्माण गर्न सकिन्छ। जस्तै बफरको रूपमा सोडियम बाइकार्बोनेटहरू मिसाउन सकिन्छ, इन्जाइमको रूपमा चाहिँ हामीले फाइटेज इन्जाइमहरू मिसाउन सकिन्छ। अनि भिटामिनमा मुख्य गरी चाहिँ फ्याट सोलुबल भिटामिनहरू एडिकेलाई हामीले बढी प्राथमिकता दिएर त्यसमा मिसाउनु पर्ने हुन्छ। टिएमआर खुवाउँदाका विभिन्न फाइदाहरू छन्। मुख्यतः पशुले के हुन्छ त भन्दा टिएमआर खुवाउनाले पशुले प्रत्येक घाँसमा आवश्यक पर्ने पौष्टिक तत्त्वको समायोजन चाहिँ सन्तुलित हुने भयो। त्यसले गर्दा के हुन्छ भने यसको पक्कै पनि असर उसको उत्पादनमा, दुध उत्पादन र दुधको बनावट जस्तो milk protein, milk fat, milk SNF छ र विभिन्न अनुसन्धानमा देखिएअनुसार टिएमआर खुवाउनाले पशुलाई आवश्यक पर्ने पौष्टिक तत्त्वको सन्तुलित मात्रा उसले चाहिँ सेवन गर्नाले उसको दुध उत्पादन र फ्याटमा चाहिँ बढेको विभिन्न अनुसन्धानहरूबाट देखिएको छ। सामान्यतया दुधको उत्पादनमा 15 देखि 20% चाहिँ वृद्धि भएको चाहिँ पाइएको छ। टिएमआरबाट एउटा ब्लक बनाउनाले परालको पनि राम्रो मात्रामा युज हुने भयो, हरियो घाँसको पनि एकदमै राम्रो मात्रामा युज हुने भयो र पशुले आहारा खेर जानबाट चाहिँ के हुने भयो त भन्दा बच्ने भयो। टिएमआर खुवाउँदा चाहिँ हाम्रो लागत कम नै हुने गर्दछ। किन त भन्दा हामीले दुई चार पटक त्यो जस्तो गाईलाई सुरुबाट अन्तिमसम्म त्यसलाई छुट्टै दाना दुई टाइम दिँदा त्यसको जुन ज्यामीको आवश्यकता बढी हुन जाने भयो, त्यस पछाडि हाम्रो चाहिँ टाइम बढी लाग्ने भयो हैन। यसमा त तपाईँले एउटा पशुलाई कम्प्लिट न्युट्रिएन्ट ब्लकको रूपमा चाहिँ एक पटक अथवा दुई पटक दिनमा राखिदिनु भने चाहिँ गयो, त्यहाँ छुट्टै पराल दिनु परेन हैन, छुट्टै हरियो घाँस राख्नु परेन, छुट्टै अब दानाहरू मिनरलहरू राख्नु परेन। त्यो लाग्दा त हाम्रो कुल समय, हाम्रो खर्च पनि यसरी हुँदा यो टिएमआर खुवाउनाले चाहिँ खर्च कम नै हुन्छ, लागत चाहिँ हामीले कम गर्न सकिन्छ। टिएमआर बनाउँदा विभिन्न सावधानीहरू अपनाउनु पर्ने हुन्छ। जस्तै हामीले चाहिँ अब सुरुमा भनेको त हामीले थम रुल अनुसार अथवा पशुलाई आवश्यक पर्ने पौष्टिक तत्त्वको हिसाब चाहिँ राम्रोसँग गर्नु पर्यो। यदि कुनै त्यो जुन हामीले टिएमआर बनाउने ब्लक अथवा पेलेटमा चाहिँ परालको मात्रा मात्रै बढी हुने अथवा घाँसको मात्रा मात्रै बढी हुने हैन, अरू आवश्यक तत्त्वको भन्दा कुनै मात्रा बढी हुन गयो भने चाहिँ के हुन्छ त भन्दा त्यो कम्प्लिट ब्लकको रूपमा डेभलप हुँदैन। त्यसले गर्दा चाहिँ पशुलाई आवश्यक पर्ने पौष्टिक तत्त्वको चाहिँ पूर्ति कम हुन सक्छ। र त्यस्तै चाहिँ अरू चाहिँ हामीले जस्तो घाँसहरू चाहिँ हरियो घाँस नै लगेर टिएमआर ब्लकमा बनाउन सकिँदैन। हरियो घाँसलाई केही समय ओइलाएर त्यसको चाहिँ चिस्यानको मात्रा अलिकति 45-50% सम्म पुऱ्याएर चाहिँ हामीले टिएमआर बनाउनतिर जानुपर्छ। मिसावटमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले धेरै लामो समयसम्म मिसायौँ अथवा धेरै सानो टुक्राहरू बनायौँ, घाँसको अथवा दानाको पौष्टिक तत्त्वहरू चाहिँ क्षति हुँदै जान्छ। सबैभन्दा ठुलो कुरा टिएमआरमा के हो त भन्दा राम्रोसँग प्रत्येक बाइटमा त्यो मिसाइएको पौष्टिक तत्त्वको मात्रा चाहिँ पर्नु पर्यो। त्यसको सानो भाग लिँदा पनि त्यो जुन हामीले मिसाएको पौष्टिक तत्त्वको मात्रा छ त्यो चाहिँ त्यसमा समायोजन हुनु पर्यो। टिएमआरका चाहिँ अब देशव्यापी रूपमा र विभिन्न अन्तर्राष्ट्रिय रूपमा पनि के छ त भन्दा विभिन्न फर्मुलाहरू छन्, विभिन्न चाहिँ यसका समायोजनहरू चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो पनि अब जस्तो कुनै गाई सुक्खा अवस्थामा रहेको, दुध उत्पादनमा नरहेको गाई हो कि दुध उत्पादनमा रहेको गाई हो कि, दुध उत्पादनमा रहेको गाई हो भने पनि त्यसलाई चाहिँ त्यसको दुध उत्पादन कति छ त्यो अनुसार चाहिँ हामीले यसको समायोजनलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। सामान्यतया चाहिँ 50-50 को रेसियो, 50 चाहिँ घाँसहरूबाट र 50% चाहिँ के हो त भन्दा दानाधान्य कच्चा पदार्थ तथा भिटामिन, मिनरल्स र अरू इन्जाइम बफरहरू चाहिँ हामीले मुख्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ र अलिकति बढी 20 लिटरभन्दा बढी उत्पादन दिने गाई छ भने चाहिँ त्यसमा दानाको प्रोपोर्सन चाहिँ 50बाट बढाएर 55-60सम्म पनि हामी जान सक्छौँ। त्यस्तै अवस्थामा चाहिँ जस्तो पशुको चाहिँ सुक्खा अवस्थामा छ, दुध नदिने अवस्थामा छ भने चाहिँ हामीले त्यसमा घाँसको मात्रा अलिकति बढाएर दानाको मात्रा कम गर्नाले हामीलाई हाम्रो जुन दाना उत्पादनमा लाग्ने अथवा आहारामा लाग्ने खर्च पनि कम गर्न सकिन्छ। तयार भइसकेको टिएमआरमा चाहिँ हामीले मुख्य कुरा के विचार गर्नुपर्छ त भन्दा त्यसमा रहेको सुक्खा पदार्थ, सामान्यतया तयारी टिएमआरमा चाहिँ सुक्खा पदार्थ जुन हामीले ड्राई म्याटर भन्छौँ त्यो चाहिँ 45देखि 55% सम्म छ भने चाहिँ त्यो टिएमआर चाहिँ हामीले के भन्छौँ त भन्दा राम्रो हाम्रो स्ट्यान्डर्डमा रहेको टिएमआर भन्छौँ। त्यस्तै चाहिँ अर्को प्यारामिटर ख्याल गर्नुपर्ने चाहिँ क्रुड प्रोटिन। क्रुड प्रोटिन तयारी क्रुड प्रोटिनमा सामान्यत अवस्थामा के छ त भन्दा यसमा चाहिँ फेरि पशुको आवश्यकता अनुसार फरक पर्छ, तर सामान्य अवस्थामा चाहिँ त्यसमा टिएमआरमा क्रुड प्रोटिनको मात्रा 15देखि 18% सम्म हुनुपर्छ। त्यस्तै अर्को प्यारामिटर छ एनडिएफ, न्युट्रल डिटर्जेन्ट फाइबर भन्छौँ, त्यो 28देखि 32% रहेको हुनुपर्दछ। त्यस्तै अर्को एडिएफ चाहिँ 18देखि 22% सम्म रहेको हुनुपर्दछ र त्यस्तै क्याल्सियम र फस्फरस पनि 1 to 1.5% चाहिँ त्यसमा परेको हुनुपर्दछ। यसलाई चाहिँ हामीले त्यस्तो अवस्थाको टिएमआरलाई चाहिँ हामीले राम्रो टिएमआर भनेर बुझ्नु पर्दछ। बिस्तारै हामीले दिनदिनै थोरै थोरै गरेर उसलाई पशुलाई राखिदिने र अर्को भनेको पशुले नखाएको अवस्थामा हामीले चाहिँ उसको मुखमा 2-4 दिन चाहिँ हामीले 2-4 दिन बानी पार्नको लागि थोरै थोरै एमाउन्ट दल दियौँ भने चाहिँ उसले बिस्तारै चाट्दै गर्छ र बिस्तारै त्यो एक हप्तामा चाहिँ बानीमा परिणत हुँदै जान्छ। टिएमआर भनेकै त्यो त के हो त भन्दा यो सबै पशुलाई आवश्यक पर्ने आहाराको समायोजन हो। त्यस हिसाबले गर्दा त्यो पराल छुट्टै दिने अथवा हरियो घाँस फेरि छुट्टै दिने, चोकर छुट्टै दिने, होइन ढुटो छुट्टै दिने अथवा मिनरल मिक्सचर फेरि छुट्टै छुट्टै उसलाई चटाउने गर्नु चाहिँ पर्दैन। र अब कति दिने अथवा कति टाइम दिने भन्ने कुरा चाहिँ अब कस्तो खालको टिएमआर हो, हामीले दिनमा चाहिँ 2 देखि 3 पटकसम्म अब त त्यो पशुलाई हामीले खुवाउने प्रणाली के छ त्यो अनुसार चाहिँ 2 देखि 3 पटक। के गरी किसान दाजुभाइ दिदीबहिनीहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा अहिले पनि हाम्रो पशुहरूलाई हामीले चाहिँ जस्तो धेरै पानीको मात्रा खुवाइरहेको छौँ। अब टिएमआर बनाउनाले के हुन्छ त भन्दा यो सेमी ड्राई भनौँ न, हामीले हल्का ओइलिएको घाँसहरूबाट अथवा दानाहरूबाट परालहरू मिसाएर बनाएको हुनाले पशुले चाहिँ पानीले मात्रै नअगाएर उसले चाहिँ न्युट्रिएन्टले पनि अगाउने भयो, पौष्टिक तत्त्वले पनि अगाउने भएको हिसाबले गर्दा हामी चाहिँ यो खालको घाँसहरूमा जानुपर्ने नै हुन्छ। किसानहरूले अहिले पनि जस्तो किसान दाजुभाइ दिदीबहिनीले अथवा धेरै फार्महरूमा खास पशु पानीले अगाएको त छ तर खास पौष्टिक तत्त्वले अगाएको छ छैन, होइन। कुनै पनि घाँसमा अथवा परालमा चाहिँ पशुलाई चाहिने आवश्यक पौष्टिक तत्त्व चाहिँ हामीले सुक्खा पदार्थको आधारमा हिसाब गर्ने गर्छौँ। तर अब अहिले चाहिँ जस्तो तपाईँले एउटा कुनै पशुलाई मानौँ 20 केजी हरियो घाँस दिनुभयो भने त्यसको सुक्खा पदार्थ त कति छ त भन्दा 5 केजी छ। हामीलाई त्यसलाई त्यो घाँसबाट जाने प्रोटिन अथवा अरू कार्बोहाइड्रेट त हामीले केमा हिसाब हुने हो त भन्दा त्यो 5 केजीमा हुने हो। त्यस कारणले गर्दा विदेशतिर अथवा बाहिर अरू फार्महरूमा पनि यसो हेर्दा के देखिन्छ त भन्दा हामीले हरियो घाँसहरूलाई ओइलाएर सुकाउने, सकेसम्म पानीको मात्रा कम गरेर खुवाउने हो। त्यो हिसाबले गर्दा पनि मुख्य गरी टिएमआर बनाउनु भनेको के हो त भन्दा पशुलाई आवश्यक पर्ने सुक्खा पदार्थको मात्रा उसले पाउँछ र उसलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू त्यो सुक्खा पदार्थ मार्फत पशुले प्राप्त गर्न सक्छ। आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म पक्कै पनि हामी यो हरियो घाँस दाना छुट्टा छुट्टै खुवाउनुभन्दा टिएमआर अथवा अरू फरेज पेलेटहरू यो खुवाउनाले समग्र पशुवस्तुले आवश्यक पर्ने पौष्टिक तत्त्वको समायोजन राम्रो हुने, उत्पादन बढ्ने, समय कम लाग्ने, खर्च कम हुने र उत्पादन वृद्धि भएर किसान चाहिँ फाइदामा हैन जाने हुनाले यस्तो खालको प्र्याक्टिसहरूमा, यस्तो खालको अभ्यासहरूमा जान चाहिँ म अनुरोध गर्न चाहन्छु।
हवस् त आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
घरको भान्सासम्म पुग्ने विषादीयुक्त तरकारी र फलफूलले मानव स्वास्थ्यमा नकारात्मक असर पार्छ। त्यसैले उपभोक्तालाई स्वच्छ उत्पादन उपलब्ध गराउन र प्रयोगकर्तालाई विषादीको जोखिमबाट जोगाउन विषादीको समुचित प्रयोग गर्नुपर्दछ। त्यसका लागि रोग किराको व्यवस्थापन गर्दा सकेसम्म जैविक र वानस्पतिक उपायहरू प्रयोग गर्ने बानी बसालौं। विषादीको प्रयोग गर्नै परेमा सधैँ प्राविधिकको सल्लाह अनुसार मात्र प्रयोग गरौँ। यसको लागि नजिकैको कृषि कार्यालयहरूमा सम्पर्क गरौँ। विषादी छर्किनु पर्ने अवस्थामा मास्क, पन्जा, एप्रोन, बुट र चस्मा प्रयोग गरी शरीर पूर्ण रूपमा ढाक्ने गरौँ र छर्किसकेपछि ती सामग्रीको समुचित व्यवस्थापन गरौँ। विषादी सधैँ हावा नचल्ने साँझको बेलामा छर्ने गरौँ। विषादी प्रयोग गरे पश्चात तोकिएको पर्खिने अवधि पूरा भएपछि मात्रै टिपेर बजार लैजाउँ र उपभोग गर्ने गरौँ। सम्झनुहोस्, विषादी भनेको विष नै हो। यसको गलत प्रयोगले उपभोक्ता र उत्पादक दुवैको स्वास्थ्यमा समेत हानि पुर्याउन सक्छ।